यिनले के अन्न अन्नी केही खानै जान्दैन। यो अहिले ल्याएर दिने भने नि हजुरको केही खान्न यिनले अन्न अन्नी।
घाँसकै भर हो।
हजुर घाँसकै भरमा हो, यत्तिको छ है। बाख्रा लगभग 70 हाराहारी छ, साना ठुला गरेर 30-40 गर्छन्। प्रायः जसो युवा भनेको शून्य नै छ। म सिङ्गलै छु भन्दा नि हुन्छ, प्रायः ठ्याक्कै थायी रूपमा बसेको परिवारसँग बसेर यताउति दुःख सुख यस्तै गरिराखिएको छ। हजुरको चराएकै भरमा यसमा लगानी जिरो छ ल भनौँ लगभग।
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक।
दाइ नमस्ते, तपाईँको पुरा परिचय दिनुहोला।
नमस्ते, मेरो नाम प्रकाश जीसी, घर जलजला 5 गैरी गाउँ।
फार्मको नाम?
फार्मको नाम जेसिस एन्ड जेसिका कृषि फार्म तथा बाख्रा फार्म।
विशेष चाहिँ तपाईँले बाख्रै पाल्ने हो।
हजुर, बाख्रै पालेको।
कति पाल्नु भएको छ बाख्रा?
बाख्रा लगभग 70 हाराहारी छ, साना ठुला गरेर।
पहिलेदेखि नै बाख्रा पाल्नु भयो हो?
हजुर 5 वर्ष पहिला विदेश बसेँ, 5 वर्ष।
हजुर।
हजुर विदेश छोडेर अहिले 5 वर्ष जति भयो।
ए विदेश जानुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
विदेश जानुभन्दा अगाडि खासै केही गरेन।
गाउँमै बसेर जो चाहिँ यही खेतीपाती कृषिमै होइन?
हजुर गाउँमा बस्ने। हजुर कृषिमै गर्ने। हजुर
अनि विदेशको बसाइ कस्तो रह्यो त समग्रमा?
विदेशमा त्यही हो, अब गल्फतिर त्यस्तै दुःख गर्मी त्यस्तै हो अर्काको ठाउँमा। हजुरको यहीँ अब यस्तै बाख्रा पाल्ने यताउति, अरूको कृषि अरू अरू पनि छ कृषि, अरू कुखुरा हाँस अब व्यापार छ, अरूको यताउति यस्तै चलिरहेछ।
के कारणले चाहिँ तपाईँलाई प्रेरित गर्यो बाख्रा पालनमा आउनको लागि?
बाख्रा हजुरको हाम्रो यहाँ जङ्गल प्रशस्त मात्रामा, हजुरको यो चरन क्षेत्र राम्रो भएको र यो खरी जातका बाख्राहरूको चराएकै भरमा यसमा लगानी जिरो छ ल भनौँ लगभग।
हजुर। हजुर
जिरोबाट सुरु गर्दाखेरि अहिले मैले 12-13वटा बाख्राबाट सुरु गरेको।
हजुर।
अहिले हजुरको लगभग 80-90 थिए, अहिले तत्कालै मैले लगभग 2.5-2 लाखको अहिले बिक्री गरेँ। अहिले 70 साना ठुलो आएर 70को हाराहारी यहाँ छन्।
विशेष चाहिँ कस्तो कस्तो जातको बाख्रा पाल्नुहुन्छ?
हजुरले मैले प्रायः जसो यही खरी जातकै हो, यही घरमै उत्पादन, यही लोकल, यही हाम्रो यहीँका रैथाने नै बाख्रामै गरिरहेको छु।
सुरुमा कतिवटाबाट गर्नुभएको?
मसँग सुरुमा 13वटा बाख्रा थियो।
13वटा थियो।
हजुर हजुर यही हो हजुर लोकलै।
यही जातकै थियो? लोकल नै थियो? अनि कतिको मिठो अथवा तितो अनुभव चाहिँ भयो अहिलेसम्म?
अहिले हजुरको खासै मिठो अब त्यही हो, हजुरको यहाँ गाउँमा अब परिवारसँग बसेर यताउति दुःख सुख यस्तै गरिराखिएको छ। अब तितो यो हाम्रो पालिका यताउति सङ्घ संस्थाहरूले कुनै पनि केही सहयोगै गर्दैन। हजुरको औषधि सब म आफै किनेरै उ गर्छु। मलाई यस्तो अनुदान सनुदान यस्तै काहीँ पनि केही छैन। ए आफ्नै उबाट हजुरको औषधि यताउति सबै आफै खरिद गर्ने अनि यस्तै पाल्ने यस्तै छ।
अनि आम्दानी कस्तो भइराखेको छ?
आम्दानी हजुरको मोटामोटी हेर्दा वर्षको त्यही 4-5 लाख रुपियाँ नर्मल्ली आम्दानी भएको छ बाख्राबाट।
त्यति सधैँ हुन्छ?
हजुर पहिलो वर्ष भएन, त्यसपछि अब 4-5 लाख रुपियाँ नर्मल्ली आम्दानी भएको छ।
अनि कतिको सन्तुष्ट हुनुहुन्छ यो आम्दानीबाट?
अब ठिकै छ, घर परिवारहरूसँग यताउति बसेर यतै अब यस्तै घुलमिल भएर गाउँघरमा सबैसँग होइन, यताउति साथीभाइहरूसँग यताउति गरेर बस्न ठिकै छ।
तपाईँ चरणमै आधारित हो?
हजुर चरणमै हो।
दाना दिनुहुन्न?
हजुर दाना दिन्न,
अलिकति पनि दिनुहुन्न?
यो बिहाको लागि बिहान एक टाइम दिन्छु, बिहाका भाइ बाख्रालाई बिहानमा निकालेर चारो पानी दिने, अरूलाई त हजुरको छैन।
कति समय चराउनुहुन्छ?
हजुरको 10 to 5 हो।
त्यति लामो समय चराउनुहुन्छ?
हजुर
चरन क्षेत्र प्रशस्तै छ,
प्रशस्त हजुरको चरन क्षेत्र प्रशस्त छ।
चराउन सक्नु पर्यो, लान सक्नु पर्यो होइन?
हजुर सक्नु पऱ्यो, लानु सक्नु पऱ्यो, जङ्गल लानु पऱ्यो।
ठुलो एरिया छ।
हजुर ठुलो एरिया छ।
के के खान्छन् तिनीहरूले त्यहाँ? के के पाउँछन् घाँसहरू जङ्गलमा?
हजुरको तितेपाती अब यो अब खर घाँसहरू, अब वनमारा वनमा जङ्गलमा प्रायः जसो त्यस्तै हो। यही हो हजुरको यही नै हुने। अब यही बोकाहरू यही अब अरूको 3-4 महिनाका यत्तिकै छ नि, यिनले के अन्न अन्नी केही खानै जान्दैन।
हजुर।
यो अहिले ल्याएर दिने भने नि हजुरको केही खान्न यिनले अन्न अन्नी।
घाँसकै भर हो।
हजुर घाँसकै भरमा हो, यत्तिको छ है।
अनि मूल्य के कस्तो छ यहाँबाट दिने?
हजुरको हाम्रो त्यही हो, केजीले खसीलाई 600, बोकालाई 550, 75 त्यस्तैमा बिक्री गरिराखेको छ। बाख्रा यही हजुरको यस्तै यिनी लोकल यही नै।
माउ बाख्रा पनि बेच्नुहुन्छ?
हजुर मैले माउनी अहिले यो साल बेचेँ।
कतिमा बेच्नुहुन्छ त्यो?
हजुरको हेरी हेरी हुन्छ, अब बोकासँगको लागि 20-22 हजार, अब पाठी बोका छ भने 10-15 हजार त्यस्तै हेरी हेरी बेचिन्छ। पहिलो बेचे पहिलोचोटि बिहाको यस्ता छ भने 10,000।
खसी बनाउनुहुन्छ?
हजुर मैले प्रायः जसो खसी नै उ गर्थेँ, अहिले खसी बन्द गरेर हजुरको बोकैमा उ गरेको छु।
खसी एउटा पनि छैन अहिले?
अहिले सब बेचेँ, अहिले नबनाउने खसी। यो लामो समय खसीलाई हजुरको 2 वर्ष समथिङ पाल्न पर्ने भयो, बोका 1 वर्षैमा तयार हुने भयो। त्यो भएर मैले अहिले बोकैलाई जोड दिएको छु।
बढी माग के को छ?
अहिले बोकाको छ हाम्रोमा।
बोकाकै छ।
हजुर
फार्म सानो चटक्क तातो छ होइन?
हजुर यो जाडोमा ठिक छ।
कति बाई कतिको होला यो खोर?
यो हजुरको होला 15 होला, 15-8 होला। यी अहिले भर्खरै क्या हजुरको यो नयाँ हुनु अहिले जन्मियो क्या।
हजुर,
उठो उठो तिमीहरू।
कति महिनाको भयो?
यो हजुरको 1 महिना भयो होला बल्ल समथिङ।
ए यहाँ चाहिँ भर्खर बिहाएकाहरू राख्नुहुन्छ?
हजुर यो बिहाकै पाठासँगै यहाँ सँगै राखिदिन्छु।
चराउन लाँदा त विशेष।
यी सानालाई खासै मैले लाने अहिले 2-3 दिन भयो लगेको हजुरको, नत्र प्रयास यहीँ घरमै राख्छु सानालाई।
हजुर हजुर हजुर।
यी साना जङ्गलमा गयो भने बाघको आतङ्क बढी छ कि हाम्रोमा।
चितुवा
हजुर चितुवाले धेरै आक्रमण गर्छ।
राम्रै आउँछ चितुवा?
हजुर प्रायः जसो चितुवाले वर्षमा हान्छ खान्छ 2-4।
तपाईँको उद्देश्य चाहिँ हरि स्थानीयलाई नै प्राथमिकता दिने हो,
हजुर यो स्थानलाई नै प्राथमिकता दिने। हजुरको अहिले भने यो अलि बढाउँ कि जस्तो सोच बनाएको छु।
के बढाउने?
ए माउ बाख्रालाई अलि उनलाई 100को हाराहारी माउ पुऱ्याउनु पर्छ कि भन्ने सोच बनाइरहेको छु। चरनको क्षेत्र राम्रो छ, त्यो हिसाबले मैले अहिले 100सम्म बनाऊँ कि भन्ने।
हजुर हजुर।
अनि अर्को यसको जुतो सबभन्दा मलको लागि राम्रो मार्केट छ कि यहाँ जुतोको नि। अर्को वर्षको 40-50 हजारको जुतो नि बेचिन्छ।
कति उत्पादन हुन्छ महिनामा?
जुतो महिनामा हुन्छ होला नि 15-20 बोरा।
धेरै त जङ्गलमै खेर जान्छ होला होइन?
हजुर दिनभरि जङ्गलमै खेर जान्छ। यिनलाई चारो पानी गर्ने जुतोबाट नि हुन्छ। यी सबै लोकलै हुन्।
अनि विशेष समस्या चुनौतीहरू के के पाउनुभयो?
खासै मलाई अहिलेसम्म हजुरको त्यस्तो चुनौती भनेर खासै कुनै रोगहरू यताउति त्यस्तोले अहिलेसम्म आक्रमण गरेको छैन।
हजुर।
चुनौती भनेको हाम्रोमा चितुवासँगै हो। चितुवाले हजुरको प्रायः जसो आक्रमण गर्छ, जङ्गलमा प्रायः जसो पछि नै लाउनुपर्छ।
मुख्य डर चितुवाकै छ।
चितुवैकै छ अहिले। अरू रोगहरू यताउति अहिलेसम्म त्यस्तो कुनै उ भएर यताउति केही भएको छैन अहिलेसम्म। मैले पाल्न लागेको 5 वर्षको उमा अरू जस्तो मर्ने अर्ने यताउति केही भएको रोगी भएको बाख्रा त्यस्तो केही छैन।
यो बोयर क्रसको जस्तो पनि देखिँदो रहेछ होइन? हो,
हजुर त्यो यही लोकलै हो, तर यस्तो हो।
लोकलै हो, बोयर क्रस होइन?
हजुर लोकल होइन।
अनि धेरै किसानहरूले अहिले त बोयर क्रस निकाल्न थाल्नु भएको छ, राम्रो हुन्छ भन्छन् होइन?
त्यो हजुरको हाम्रो यो चरण उसमा त्यसलाई जस गरेर घरमै बाँधेर पाल्ने यता चारो पानी दिने भने होला, नत्र हाम्रोमा यहाँ परीक्षण धेरैले गरे तर त्यो सफल हुन सकेन।
हजुर, भएन, धेरैले गरे
हजुर धेरैले धेरै हजुरको फार्मै खोले, धेरै हजुरको गरे, ती विस्थापित भइसके।
बोयर क्रसवालाहरू टिकेनन् यहाँ।
हजुर टिकेनन् टिकेनन् टिकेनन्। अनि हजुरको पहुँचको आधारमा अब अनुदान सनुदान यताउति खाए अनि ती सब बन्द भए। हजुरको फार्महरू धेरै थिए पहिला, ती अनुदानको लागि मात्र बाख्रा पालन गर्ने, अनुदान पाएपछि बाख्रा फार्मै बन्द गर्ने, त्यस्तो धेरै भयो हाम्रो यो जलजलाभित्र। अहिले हाम्रो उसमा दुइटै भनौँ, अब माथि रामचन्द्र कार्की र हाम्रो दुइटा यो सुरुबाट अहिलेसम्म जे होस् हामीले पालिएकै छ।
तपाईँ बोयर क्रसमा जानुहुन्न त्यसो भए, अब नभएपछि पाल्ने कुरै भएन।
म हजुर हजुर म बोयल कुरा चाहिँ लोकललाई नै मैले उ गर्छु, प्राथमिकता दिन्छु।
सधैँ यही गर्ने।
हजुर मैले बाख्रा पालुन्जेलसम्म यो लोकललाई नै प्राथमिकता दिन्छु।
गर्नु त
घाँस खेती खासै छैन। हजुर डाले घाँस चम्मसँग प्रशस्त मात्रामा।
जङ्गलमै निर्भर हो, धेरै छ।
हजुर ढेलै लगभग 200-400 बोट छ, फर्सु चिप्ले भन्ने।
त पहिल्यै बाबुबाजेकै पालाको।
हजुर बुढो यस्तो यो रुखहरू छ, त्यहाँ तिनलाई अब बिहा भने 1-1.5 महिना तिनलाई यहीँ राख्छु, नत्र चरनकै भरमा हो। हजुरको चरन भने लानुपर्छ यहाँबाट हजुरको समथिङ 2-3 किलोमिटर तलसम्म जान्छ।
अनि तपाईँ एक्लै खटिनु भएको छ कि अरू कुनै परिवारको?
हजुर अहिलेसम्म म एक्लै खटिछु। अब ब्याकग्राउन्डमा म यताउति यता जानु भने बाबाले सहयोग गर्नुहुन्छ, नत्र एक्लै अहिले आफै खटिरहेको छु।
कामदार आवश्यक छैन अहिलेलाई,
छैन। हजुर हजुर यो कामदार राखेर नि हजुरको यसमा कुनै ऊ छैन, कामदारलाई राखेर यो अब लापरवाही गर्छ होइन, अनि फाइदै छैन हजुरको।
फाइदा छैन होइन?
अब कहीँ घाइते बनाइदिन्छ, कहिले पिउ हुन्छ, त्यो भएर मैले राख्ने सोच्ने बनाएको, तर राखेर नि कुनै फाइदा देखिनँ मैले। जस्तै आफू भइयो भने कुनलाई के भएछ सब आफै उ गरिन्छ, किन घाँस खाएन अहिले होइन, अब यसले के आज के भयो भन्ने सब हुन्छ भने अब कामदार राख्यो भने उनीहरूलाई मतलब हुन्न, उनीहरूलाई आफ्नो तलबकोसँग सरोकार हो, त्यो भएर कामदारको पनि त्यस्तो सोच बनाएको छैन।
हजुर। अनि बर्खाको समयमा चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
बर्खाको त्यही हो हजुरको पानी यसो पानी परेर उर्यो भने यसो 1-2 घन्टा यहीँ नजिक। अब यहाँबाट यो प्रायः जसो मेरो पर्सनलै छ जग्गा, ए अब यहीँबाट छोडेपछि आफ्नै छ।
हजुर।
अनि यहाँ काती फार्म छ मेरो, त्यो काती फार्ममा पनि घाँसै छ अहिले, काती बेर्ना हुर्किसक्यो। अब त्यही यहीँमा छोड्ने, यसो 1-1.5 घन्टा अनि ल्याउने तोडिदिने।
कागती पनि रोप्नु भएको छ?
हजुर, 200-300 कागतीको बोटहरू छ, यहीँ नजिकै छ।
ए भनेपछि केही फल्न थालिसक्यो?
हजुर, फल्न अहिलेबाट फल दिन सुरु गरेको छ।
ए भनेपछि त अब तपाईँ कागती पनि एउटा आम्दानीको नयाँ स्रोत थपिसक्नु भएको छ तपाईँले।
हजुर हजुर हजुर।
अरू के के गर्ने योजना छ?
अरू खासै केही छैन, मेरो पसल छ माथि, त्यो पसल गरेको छु। अब यही बाख्रालाई अलि बढाउँ कि भन्ने सोच बनाइरहेको छु, हेरौँ।
जस तपाईँ एउटा युवा नै हुनुहुन्छ पक्कै होइन?
हजुर
युवा मान्छे गाउँमा बस्नु भएको छ, खुसीका साथ जीवन दिनहरू कटाइरहनु भएको छ।
हजुर हजुर हजुर, ठिकै छ। हजुर हजुर, केटारीसँग अब सँगै बसेर दुःख सुख गाउँमा समाजसेवा यताउति पऱ्यो बेलामा। त्यत्रो गाउँमा अब भन्नु भने अहिले हजुरको लगभग 30-40 घर छन्, प्रायः जसो युवा भनेको शून्य नै छ। अब म सिङ्गलै छु भन्दा नि हुन्छ, प्रायः अहिले ठ्याक्कै थायी रूपमा बसेको, नत्र सबै विदेशतिर छन्।
अनि तपाईँले गरेको देखेर अरू साथीहरू केटाहरू चाहिँ नि लु म पनि तिमी जस्तै तिम्रो जस्तै काम गर्छु अब भन्दैनन् कहिलेकाहीँ कुराकानी हुँदाखेरि?
त्यस्तो खासै भन्दैनन्, तर देखाबेठी गर्दैछन्। अहिले कोही कोही केटाहरूले पाल्न सुरु गरिरहेछन्। अहिले जस्तै भेडा, हाम्रो यहाँ भेडा नि 60-70वटा भेडा ल्याएर नि भेडा फार्म नि सञ्चालन गर्नुभएको। बाख्रा त अहिले तत्काल हाम्रै छ। अहिले त्यसरी गर्ने सोचका मान्छे खासै अहिले आएकोसम्म देखिया छैन।
यस तपाईँको देखेर अरू कोही खासै प्रेरित भइसकेको अवस्था छैन।
हजुर, त्यसरी अहिले भएर काम गर्न लागेको देखिया छैन।
अनि बाख्राको सङ्ख्या अझै धेरै पाल्न सकियो भने आम्दानी पनि धेरै हुन्थ्यो होला होइन? चरनको लागि त तपाईँ यसै पनि जानुहुन्छ,
हजुर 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 हजुर, त्यही भएर मैले अहिले बढाउने सोचमा छु।
बढाउने भन्ने नै छ।
हजुर हजुर।
अब बाख्रा पालन गर्न चाहनेहरूलाई केही भन्नुहुन्छ तपाईँ? तपाईँको अनुभवको आधारमा कसरी अगाडि बढ्नुहोस् भन्नु?
हजुरको यो हाम्रो यो जलदलाको अझ जलदलाको नि हजुरको प्रायः यो हाम्रो 5 नम्बर क्षेत्र बाख्राको लागि एकदम उत्तम चरन क्षेत्र, एकदम उत्तम भएको र हजुरको बिना जिरो लगानीबाट गाउँघरमा आफ्नै उबाट जिरो लगानीबाट सुरु गरेर गर्ने भने जस राम्रै छ, गर्ने भने जस राम्रै आम्दानी छ। हजुरको वर्षको 4-5 लाख कमाउन विदेश गल्फतिर जान पर्ने आवश्यक देखिन्न।
जस गाउँमै बसेर परिवारकै साथमा बसेर जीवन निर्वाह राम्रैसँग गर्न सकिन्छ।
हजुर हजुर, त्यति। हजुर हजुर हजुर, गर्न सकिन्छ।
हुन्छ ल, समय दिनुभयो, आफ्नो अनुभव राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद। तपाईँहरूलाई पनि धन्यवाद।